साथीहरू नमस्ते, झोरले धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथी। आजहरू म चाहिँ नयाँ ठाउँमा घुम्न आएको छु, भैरवस्थान मन्दिर आएको छु कि आज चाहिँ। अनि त्यहाँ चाहिँ हामी चाहिँ सबैजना भन्नाले पनि तिनजना, म, मुसी, बहिनी आएको छौँ। यहाँ चाहिँ भैरवस्थानको लागि रोड गराउन दिएको छौँ कि। यहाँ चाहिँ रोड बनिरहेको छ, उहाँ बहिनीले बनाउनु भएको छ रोड चाहिँ। यति धेरै रोड बन्ने रहेछ कि यहाँ चाहिँ, यस्तो ठुल्ठुलो मजाको डम्म क्या रोड। यहाँ चाहिँ हाम्रो मुसीले चाहिँ आगो ताप्दै हेर्दै गर्नुभएछ, यहाँ बहिनी चाहिँ भिडियो गराउँदै, यता चाहिँ म। तर खतरा जाडो भएछ,
घाम लाखा।
यस्तो जाडो भएछ कि छिटो पूजा गरेर यहाँ आगो ताप्न आएर सुरु चिया खाने जस्तो यस्तो भएछ के।
हेलो,
यहाँ चाहिँ एउटा दामी कुकुर रहेछ क्या साथीहरू, यस्तो मजाको कुकुर रहेछ यहाँ चाहिँ, भोटे भोटे गरे।
के गरे? भोटे भोटे
अनि यताको भ्यू पनि यस्तो मजाको रहेछ कि, यता चाहिँ सबै यस्तो मजाको छ कि, सिनहरू चाहिँ यति राम्रो रहेछ कि। यो भैरवस्थान मन्दिर जाने बाटोनिर हो कि यता चाहिँ। अब यहाँ चाहिँ होटल त्यो मन्दिर चाहिँ अगाडि छ, हामी चाहिँ यहाँ बाटोमा यहाँ रोड पकाउनको लागि दिन आएको छौँ कि, भन्न आएको छौँ।
होटल पछाडि हो।
अनि उतापट्टि चाहिँ मन्दिर छ, डाँडामा चाहिँ प्यालो प्यालो देख्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँलाई जुम गरेर देखाउँछु क्या। ए यस्तो मन्दिर हो त्यो प्यालो प्यालो देखेको ठाउँमा चाहिँ त्यो चाहिँ मन्दिर हो। अनि हामी चाहिँ अब एकछिन रोड पाकिसकेपछि हामी मन्दिर जाँदैछौँ। तपाईँहरूलाई चाहिँ सबै देखाउनेछु मैले चाहिँ, त्यहाँको मन्दिरभित्र चाहिँ के के छ सबै देखाउनेछु। रोड पकाउनको लागि चाहिँ यसरी सबै नरिवलहरू सबै मिक्स गरेर यसरी मुसेर राख्नु हुँदो रहेछ के, यसरी गराउनु हुँदो रहेछ। यस्तो मजाको देखिने के। अन्त यहाँ चाहिँ पूजाको सामान किन्ने ठाउँ, यता चाहिँ केराहरू त्यत्रो ठुल्ठुलो देख्न सक्नुहुन्छ, खुस्रे केरा रहेछ कि यहाँ चाहिँ।
तालिम छ अरे।
भएन होला ल।
अनि यता चाहिँ बाटो, यो चाहिँ बाटो साइड भयो, यहाँ चाहिँ बाटो साइड भयो।
फोटो सहित लिनुहोस् न यो भिडियो।
अनि यता चाहिँ सबै यता चाहिँ मन्दिर रहेछ कि, यता यो रोड भइहाल्यो।
नम्बर पनि आउँछ।
अनि यहाँ चाहिँ यो पूजा गर्ने सामग्री सहित यहाँ भैरव रेस्टुरेन्टको रोडको कार्ड पनि राखिदिनु भएको छ कि, कोही आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई आवश्यक पऱ्यो भने यहाँ सबै रोडहरू अनि नास्ताहरू सबै पाक्छ भन्दै भन्नुभएको छ कि, यहाँ चाहिँ सबै पाउने रहेछ। हामी चाहिँ अब पूजा गर्न जान लागेको भयो।
एउटा आउँदैछ।
हाम्रो चाहिँ त्यो कालो ध्वजा नि लाग्छ भैरवले हो।
कालो ध्वजा भैरवलाई त्रिशुलमा राखेर उस गरिदिने, गाडिदिने है।
ए कुनै मन्दिरमा चल्दैन नि त कालो ध्वजा।
मर्खानालाई
के के चाहिन्छ दिनु है सबै।
सबै दिएछु मैले।
ध्वजा त मैले पनि लिएर आएको थिएँ भाइ घरबाट।
त्यसमा थप्नु है, चाहिन्छ के अरे। कालो ध्वजा चाहिँ त्रिशुलमा बाँधेर उयो त्रिशुल चढाइदिने हो। अनि नरिवल फोरेर जल चढाएर नरिवल ल्याउने।
अनि यहाँ त्यही
सिर्जना पूजा
ध्वजाहरू चाहिन्छ भने ध्वजाहरू लिएर आएको कि।
सिरो।
ओइमा।
यहाँ माथि के उसहरू के माग्ने मान्छेहरू पनि बस्नुहुन्छ?
बस्छ।
यो चाहिँ
यहाँ भाइ
ए माथि।
यो चाहिँ लिएर जाऊँ है।
आउनुहोस्, लामो
मेरो चाहिँ यो उस हो कि, यो चाहिँ दान गर्ने, खास आएको यो दान गर्नको लागि आएको म चाहिँ दान गर्ने चिज हो यो चाहिँ।
ल है, एउटा त्यहाँ थियो, खै र खै
यहाँ चाहिँ ध्वजा
हो, तिनजनालाई हो कि। माथि गएर राखे पनि हुन्छ बहिनी, बाटो हेर्नुपर्छ सायद।
यो चाहिँ ल्याएको छु मैले। मैले चाहिँ यो पूजा गर्न लिएर आएको, तर यहाँ चाहिँ सबै पाइँदो रहेछ कि, सबै पाइँदो रहेछ।
अहिलेको सिजनमा यो फुल पाइन्न नि त, यहाँ फुलहरू सबै रहेछ क्या। लाइटर छ।
ल फटाफट पूजा गरेर आउनुहोस्, यहाँ भिड भइसकेको छ।
यहाँ चाहिँ होटलको साहुजी के भन्न चाहनुहुन्छ
ए मैले हजुरहरूलाई सेवा दिन यहाँ हाजिर छु। 22 वर्षदेखि रोट पकाएर भैरवस्थान आउने मान्छेलाई राम्रो मिठो सेवा दिइरहेको छु। हजुरहरू पनि मेरो कार्ड यहाँ कन्ट्याक्ट नम्बर छ, त्यसैको आधारबाट फोन गरेर रोटहरू, पूजातार, बोका, कुखुरा, भाले, परेवा सबै पाइन उपाउन पाउनुहुन्छ।
ए 22 वर्ष भयो।
लगायत पाथीका रोट पनि दिन पाउनुहुन्छ।
ए भक्कलको उसहरू पनि पाउँछ र कुखुराहरू?
भक्कल नौग्रह कटाउने सामानहरू सबै पाउनुहुन्छ। तपाईँहरू मजाले खुलासा दिलभर आनन्दले आउनुहोस्, हाम्रो पहिला कन्ट्याक्ट गर्नुहोस्, सबै सामानहरू म सेवा उपलब्ध गराउन चाहन्छु। हस्, नमस्ते।
ए ल कन्ट्याक्ट गर्नु, कोही भैरवस्थान आउँदै हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नु, उहाँले चाहिँ तपाईँहरूलाई कार्ड पनि राखिदिन्छु।
पैसा आएपछि दिने हो, भाडा दिँदाखेरि होइन।
हामी चाहिँ अब पूजा गर्नतिर गयौँ। उता चाहिँ मन्दिर हो, माथि हिँड्दै हिँड्दै जानुपर्ने रहेछ उता मन्दिर चाहिँ। हामी चाहिँ यहाँ अब यहाँबाट यति उकालो चढ्यो, उकालो रहेछ कि सिँढी चढ्नु पर्ने रहेछ। हामी चाहिँ सिँढी चढिँदैछ। यता माथि माथि पनि यस्तो उसहरू रहेछ के, दोकानहरू रहेछ, यस्तो खेलाउने कुरा प्रसाद राख्नुहुने रहेछ कि। अब स्यास्या हुन्छ है चढ्दा त, बहिनी सबसे अगाडि स्यास्या हुँदो रहेछ।
वाखेरमै खेल्दैछ।
खै उम्की आउँछ है, तलतिर त्यस्तो राम्रो देखिँदो रहेछ
मेरो क्यामेरा हाजिर छ।
त, मजाको देखिँदो रहेछ। स्यास्या भयो
थाकियो
साथीहरू, सकिन्न क्या साथीहरू माथि चढ्न त। मन्दिर आएको यस्तो स्यास्या हुन्छ है। हामी त ऊ सम्मबाट हिँड्ने रहेछ क्या, माथि चढ्न नसकेको। यहाँले
यसकी आइसल्यो
आइसलु चौतारी
चौतारी त
चौतारा।
इस होस् त।
चौतारी स्यालेर अहिले माछा लिएर ज्या क्या।
स्याली ज्याली रक्सी पानी।
ए
ए सरी
फर्स्ट टाइम पाल्पा जिल्ला इलाममा हार्दिक स्वागत छ गरे। ल स्वागत छ है तिमीलाई पाल्पा जिल्ला इलाममा। ए जिप लाइनमा है छ इलाम गरे पाल्पा जिप लाइन।
बोल्न सकेन
कस्तो स्यास्या हुँदो रहेछ साथी, सकिन्न क्या माथि चढ्न त, बस्दै बस्दै जानुपर्छ क्या।
घर पुग्दा 12 बजी।
यस्तो हामी चाहिँ लो भएर भैरवस्थान मन्दिर आयो।
अलस दृष्टिहीन अपाङ्गहरूको अगरबत्ती लिएर सहयोग गरिदिनुहोस्।
अहिले आउने बेलामा आउँदैनलाई यस्तो बाटोमा यस्तो बस्नु हुँदो रहेछ कि यहाँ चाहिँ।
अहिलेसम्म जे जे सेवा गर्नुभयो उहाँले सबैको इच्छा होस्, बाबाले जे भाकल लिएर आउनुभएको छ सबै सफल होस्।
ल
धन्यवाद।
कोही आउनुभएको छैन भने आउन सक्नुहुन्छ तपाईँहरू दर्शन गर्न। यो चाहिँ पाल्पा जिल्लाको भैरवस्थान मन्दिर।
आमा
यहाँ माथि पनि त पाइँदो रहेछ क्या रोड, हामी त उतै किनेको है,
केही भएन।
आत्तिएर उतै छोपेर यहीँ माथि पनि त हुँदो रहेछ के रे। ए यहाँ माथि पनि रहेछ कि, सबै यस्तो रोट पकाउनु हुँदो रहेछ। त्यो चाहिँ प्रसादको लागि। हामीलाई त उहीँ माथि छोपेर उतै पो गऱ्यौँ त हामी त, अनि थकै मार्नुपर्छ क्या। ओहो ए प्रसाद यतै माथि पनि पाइँदो रहेछ
पाइन्छ नि, उयो मन्दिरैसम्म पाइन्छ।
हो र, हामीलाई थाहा नै पाइन्न भने तल किनेर आएको छ भरे उहीँ गएर किन्न हुन्थ्यो नि। यही भएन।
केही भएन, यति कष्ट गर्नु।
कष्ट गर्न त पर्यो, पूजा गर्न आएपछि यति कष्ट चाहिँ गर्नुपर्छ। स्यास्या भएछ साथीहरू, म चाहिँ बोलेको बुझ्नुहुन्न तपाईँहरूले, एकदम स्यास्या भएछ। म चाहिँ थकै मार्छु एकैछिन। साथीहरू यो उकालो नहिँडेर क्या बेसरी दम बढ्दो रहेछ। ओहो नि सासै फुत्केला जस्तो हुन्छ है। मनोकामना जाँदा पनि भएको थिएन यस्तो त, अलिअलि त भएको थियो, दम बढेको थियो। दम के भन्ने अहिले त यस्तो उमेरमा दम बढ्यो भने त बर्बाद, बुढेसकालमा त के भन्ने हो।
यता चाहिँ यस्तो सबै दोकानै दोकान रहेछ कि यता चाहिँ।
राम्रो लाग्यो। दोकान देखाऊ है, दोकान देखाऊ।
रोड चाहिँ छिटो पूजा गरेर रोड खाम जस्तो भइसक्यो।
ए हेर्नु यस लाली गुराँस।
मजाको। ए लाली गुराँस फुल यति राम्रो। यहाँ चाहिँ कति राम्रो राम्रो फुलहरू। मन्दिर आउँदै हुनुहुन्छ भने साथीहरू माथिसम्म रहेछ लाइन चाहिँ, तपाईँहरू
अहिले त हरा थियो, भोक लागेको थियो
नातिकन आउनु होला।
सुन्यो।
हजुर
अहिले त भोक लागेको पनि हरा थियो, बस्न आउँदा आउँदा फेरि भोक लाग्नु लाग्यो।
भोक लाग्यो। यस्तो डाँडा काँडा यति राम्रो देखिने भ्यू त बाफ्रे डाँडाबाट त।
मलाई त सल्लाह घर यस्तो दामी भयो।
कति राम्रो फुल हो के। ए सबैतिर रोड पाक्ने रहेछ यता त, हामीलाई त थाहै नै।
फर्स्ट टाइम आएको पनि
फर्स्ट टाइम आएको केही थाहा छैन। दोकानै पछि रोड पाक्ने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ भैरवस्थान मन्दिरमा चाहिँ के के पाइन्छ तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। सबै भिडियो गराउँछु मैले चाहिँ, किनभने आउनभन्दा अगाडि थाहा हुन्छ नि त कस्तो रहेछ के के रहेछ भनेर तपाईँहरूलाई पनि दर्शन गर्न आम आम हुन्छ नि त।
बुझी नबुझी पनि हेरिदिनु भयो। बाटो हेर्नु, बाटो।
ए तलको भ्यू यस्तो देखिँदो रहेछ
यो कुन फुल हो, कस्तो राम्रो हेर।
भैरवस्थान मन्दिर,
सुन न, यो फुल के?
रोड घर। के भयो
यो फुल हामीले नर्सरीमा किन्थ्यौँ त, यो रातो फुल त
तिमीहरूले किन्थ्यौ, यहाँ डाँडा काँडामा त्यसै उम्रिन्छ।
नर्सरीबाट किनेर।
यहीँबाट लगेर नर्सरीमा राखेको होला, डाँडा काँडाबाट लिएर गएर नर्सरीमा राखेको जस्तो छ। मेरो नानी बाबुले कति खेलाउँछ यहाँ आएपछि त बाबु मेरो नानीहरूले मलाई कति दुःख दिन्थ्यो होला।
प्राचीन रोड म त ल्याउँछु होला भन्थेँ।
मनमा सब चिज पाइँदो रहेछ कि। ए फुलकोपी सुकाएको रोड घरै रहेछ कि यहाँ त माथिसम्म। यस्तो आनन्द। ल जा, के हो त्यसै बजाइदिने किन्ने जस्तो।
नानीको हेर
भिड छ भाइ साथीहरू, यहाँ माथि त झन् भिडै भिड रहेछ।
लाली गुराँस पाए पारा किनेर।
हामी चाहिँ मन्दिर पुग्न लाग्यौँ कि, मन्दिर आइपुग्नु लाग्छौँ हामी चाहिँ। बल गरो भैया, हामी से जल्दी जल्दी चलो भैया।
सानो त्यो तरै छ बाटो।
ओ पहाड पहाड बसायो भाइ। म चाहिँ एकछिन बस्छु यहाँ, किनभने म चाहिँ हिँड्न सक्ने स्थितिमा छैन, किनभने थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो। रोडको बास्ना यस्तो मङमङ आह। उकालो चाहिँ दह्रो हिँड्नु पर्दो रहेछ, माथिसम्म जानु पर्दो रहेछ साथीहरू। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ हिँड्न सकेन। मुसी र नानी चाहिँ अगाडि अगाडि, नानीहरू चाहिँ अगाडि अगाडि गएको, म चाहिँ हिँड्न नसकिरहेको अवस्था के। अब चाहिँ जानुपर्छ, किनभने भिड हुन्छ अरे मन्दिरमा चाहिँ एकदम। मन्दिरमा भिड भयो भने फेरि पालो कतिखेर पाउँछ।
रमाइलो ठाउँ रहेछ पो त यहाँ त। यहाँ चाहिँ प्रवेशद्वार रहेछ, यो चाहिँ मेन गेट चाहिँ यहाँ आइछ।
यहाँ आउँदा चाहिँ फ्ल्याट चप्पल लगाएर आउनु होला भन न।
प्रवेशद्वार। यहाँ आउँदा चाहिँ पेटक पेटक पड्किने चप्पल लाएर आउनु होला, किनभने हिल लाएर हिँड्न सकिन्न, एकदम उकालो उकालो छ। दम बढेर के के भयो के के भयो, भिड चाहिँ यति हुने रहेछ यहाँ चाहिँ। मन्दिरहरूमा जहाँ पनि भिड हुन्छ। पहिला पहिला यस्तो सारङ्गी बजाएको सुन्न पाइन्थ्यो, थुप्रै भएको थियो बजाएको नसुनेको, आज चाहिँ सुन्न पाइयो। यस्तोमा ल जय भैरव स्थान, जय भन्ने भैरव मन्दिर। त्यो जुत्ता राख्ने छ मन्दिरहरू चाहिँ यता। यताबाट जानुपर्ने रहेछ मन्दिरको लागि चाहिँ घुमेर। भिड हुने रहेछ, भिड रहेछ आज चाहिँ। हामी चाहिँ पूजा गर्न लाग्यौँ हिँड्यौँ। अब भैरवस्थान मन्दिर यति ठुलो रहेछ नि। ढाकलको रुख यस्तो रुख चढ्ने रहेछ। यहाँ चाहिँ यस्तो भिड हुँदो रहेछ। लाइन पूजा गर्नेको लाइन यहाँ चाहिँ। हामी चाहिँ यहाँ लास्टमा छौँ, यता लास्टमा। हाम्रो पछाडि नै हुनुहुन्छ सबै लाइनमा। पालो त अब कुरेर बस्नुपर्छ, यति धेरै लाइन छ कि। मन्दिरको ठुलो रहेछ, भित्र चाहिँ पूजा गर्न पाइन्न अरे, प्रसाद दिने गरी पूजा गर्न पाइन्न अरे। फर्स्ट टाइम आएको क्या मन्दिर चाहिँ। यहाँ भक्कलहरू चढाउनको लागि बोकाहरू कुखुराहरू पनि ल्याइरहनु भएको छ कि। दर्शन गर्नेको भिड साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै छ। हामी परबाट यहाँ दर्शन गर्ने ठाउँमा आइपुग्यौँ। अझ अगाडि चाहिँ यत्रो भिड छ है। यहाँ चाहिँ घन्टी बजाएको बजाइ, सबैले घन्टी बजाएको बजाइ ननस्टप। यहाँ चाहिँ गणेशजीको मूर्ति। चाहिँ कस्तो भिड छ यहाँ चाहिँ। हामी चाहिँ अब आइपुग्नै लाग्छौँ। भिड चाहिँ एकदम यहाँ चाहिँ यति भिड छ, हामी चाहिँ अब आइपुग्न लाग्यौँ। नानु नचलाऊ। ए माथि कति भिड लागेको छ, भिड छ माथि चाहिँ।
देवीको मन्दिर, ए दुर्गा देवीको मन्दिर हुन्छ। यहाँ देखेको यही बाघ हो, दुर्गा देवीमा रक्षा गर्नु। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मैले सामानसँग भिडियो गराउनै मिलेन कि, चाहिँ सामान भयो हातमा, अनि भिडियो गराउन चाहिँ मिलेन। यहाँभित्र चाहिँ देवी माको दुर्गाको मन्दिर, सम्पूर्ण देवी देवताको। यो चाहिँ खै भयो। यहाँ चाहिँ देवी माको मन्दिर रहेछ कि यहाँ चाहिँ।
प्रसाद किनार माथि।
चल्ला जस्तो भएको जस्तो।
शिव।
यहाँ चाहिँ सबै ध्वजाहरू बान्ने, भित्र चाहिँ पूजा गर्न पाइन्न। हामीले पूजा गर्ने भनेको चाहिँ यहाँ बाहिर रहेछ कि। यहाँ भैरवस्थानको मन्दिरमा चाहिँ भित्र पूजा गर्न नपाइँदो रहेछ। अनि यहीँ बाहिर बाहिर पूजा गरेर अनि ध्वजाहरू यहीँ बाहिर बान्ने गरेर अनि यहाँ चाहिँ बलि दिने ठाउँ चाहिँ यहाँ रहेछ कि। यहाँ चाहिँ बलि दिने रहेछ, बलि पार्ने ठाउँ त्यहाँ रहेछ। यस्तो रहेछ यहाँ चाहिँ एकदम भिड छ कति हो। हामी चाहिँ अगाडि आएको भएर चाहिँ चाँडै पालो पायौँ। बाहिर पनि यति धेरै लाइन हुनुहुन्छ, लाइन त कति धेरै हो क्या बाहिर चाहिँ एकदम लाइन। हारामुसी चाहिँ थाकेर यहाँ के गर्नु, लोट खाँदै बस्दै गर्नु हो। बाहिर पनि यति धेरै लाइन छ। हेर्नु साथीहरू, धन्नै हामी पहिला आएको। उहीँ बाटो बाटो उतै लाइन छ। यति भिड हुँदो रहेछ नि यहाँ चाहिँ। फर्स्ट टाइम आएको बल्ल पो थाहा पाएँ म चाहिँ। बल्ल थाहा पाएँ म चाहिँ यहाँ चाहिँ। अनि यता पनि मन्दिर रहेछ, यहाँ माथि पनि मन्दिर रहेछ कि। पूजा गर्न चाहिँ नपाउँदो रहेछ, अनुमति बिना निषेध भनेको छ क्या। पूजा गर्न भन्दै माथि आएको त पूजा गर्न चाहिँ नपाउँदो रहेछ। तपाईँहरूलाई चाहिँ देखाउँछु। हामीले चाहिँ ल्याएको चाहिँ त्यो उहाँ पुजारीलाई बुझाउने, पुजारीले यता तलतिर पासिङ गर्नु हुँदो रहेछ। अनि तल फेरि माथि भैरवस्थानको मूर्ति रहेछ मन्दिर, अनि तलपट्टि फेरि दुर्गा माताको मन्दिर रहेछ कि यहाँ चाहिँ। अनि भित्र पसेर चाहिँ पूजा गर्नु नपाउने रहेछ। आफूले ल्याएको सामान चाहिँ सबै पुजारीलाई दिने, अनि पुजारीले चाहिँ पूजा गरिदिनु हुँदो रहेछ, हामीले छुन नपाउँदो रहेछ। यहाँ चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो दृश्य, माथिबाट सबै देख्ने, यति भिड छ क्या यहाँ चाहिँ, उहीँ परैसम्म भिड छ। माथि सब यति राम्रो भ्यू देखिँदो रहेछ है, डाँडा काँडा सब कति राम्रो देखिने के। यहाँ चाहिँ भैरवस्थान मन्दिर चाहिँ एकदम ठुलो रहेछ। फोटो खिच्नेको भिड यति धेरै छ। अब चाहिँ हामी चाहिँ अब मन्दिरमा पूजा गरेर सक्यौँ। अब चाहिँ हामी लाग्न लाग्यौँ। अब चाहिँ नास्ता खान जानु पर्यो, नास्ता खाने, पूजासुजा सकियो। अब हेर्दै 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 अब हामी चाहिँ तल झार्नु पर्यो। हामी चाहिँ पूजा गरेर फर्कियो। हामी चाहिँ पूजा गरेर फर्क्यौँ। अब चाहिँ ओह्रालो ओह्रालो जाँदा उकालो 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 उकालो, आउँदा ओह्रालो ओह्रालो गर्दै फर्किने। उहाँ चाहिँ भाइले लाली गुराँस बेच्न राखेको रहेछ। लाली गुराँस यस्तो कहाँबाट बेच्न राख्ने रहेछ लाली गुराँस चाहिँ।
यहाँ चाहिँ बाबा हुनुहुँदो रहेछ, टिका लाउन बस्नु भएको बाबा। मुसिङौ र डामिया नि त, ए काटडुन्नी चाहिँ डामिया नि त, राख्नुहोस् है। बाबाले टिका लगाइदिनु भयो मलाई चाहिँ, टिका लगाइदिनु भयो। अनि कस्तो भयो टिका?
ओसार लाखेन
लागिहालेर लाढ्याङ लानिस्
म चाहिँ मलाई
खाने इच्छा लाए लानुहोस्, इच्छा नलाए लाने कुरो भएन।
अँ
अँ त्यही हो, हुन त खासै खान मन लाग्छ।
अब चाहिँ ओह्रालो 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 हुँदै हामी चाहिँ घरतिर लाग्यो। लाक्याले
मजुर
जत्के लाक्याले नि मुटले र
माली लाके
लौ लाड्याङ। यो चाहिँ मैजुर रहेछ, मयुर रहेछ।
आधै बोराको तल
अब बिहान हिँड्दा स्या स्या भएको थियो, अब हिँड्दा चाहिँ थ्यार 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 गरेको खुट्टा हल्लिने भयो खुट्टा त। उकालोमा नहिँड्ने ओह्रालोमा नहिँड्ने। यहाँ सबै पानी बोक्दो रहेछ है। हामी धन्नै चाँडै आएको हो नि त, चाँडै नआएको भए त कति लामो लाइन। अझै हामी आउँदा पनि, हामी छिटै आउँदा पनि लामो थियो लाइन, अझै पनि कति लामो छ लाइन। नानु उस कुचिस के पानी कुच्यो सबै। रमाइलो रहेछ तर यता चाहिँ पहाडी एरिया भएर पनि होला नि। यस्तो छ। कति खुट्टा त कति कामेको हेर्नु, ओह्रालो हिँड्ने बानी नभएर यस्तो थ्यार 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 खुट्टा त के भएको यस्तो। यताको भ्यू भने यस्तो खतरा देखिँदो रहेछ कि यति राम्रो देखिने, के गर्नु। अब पहाडमै घर बनाएर बस्न पनि अब गरेर खान सकिन्न हो, पहाडमा त मधेसमा बसेपछि। यस्तो राम्रो देख्दा त ओहो जान मन नलाग्ने, यति राम्रो। हामीले चाहिँ नास्ता खाएर सक्यौँ। अब चाहिँ हामी चाहिँ बुटवलतर्फ यानि कि हाम्रो घरतर्फ लाग्दैछौँ। नास्ता खाइयो तर साथी हो गाडी लाग्ला जस्तो नि होला जस्तो भयो। म चाहिँ गाडी लाएर अब चाहिँ कस्तो हालतमा जाने हो, खाना त खाएँ, अब सबै निस्किन्छ होला जस्तो मलाई फिल भइरहेछ। यस्तो टाउको दुखेछ, यस्तो भइरहेछ। यहाँहरू चाहिँ आरामले जानुहुन्छ, आरामले, यहाँहरूलाई केही हुन्न, मलाई मात्र किन हुन्छ हे भगवान।
हामी आरामले
आजबाट मलाई
हरियाली।
नानी फुल्की जान्न खोइ।
माली आलु पोखरा आयो त है सुपसार
बस नलाग्ने गाडी नलाग्ने गराइदिनु भन्न चाहन्छु म चाहिँ।
ए अँ होस्, आलु बाख्रा।
आलु बाख्रा कि आलु भैँसी हालेको आलु बाख्रा।
हस् त साथीहरू, भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा लेख्दै गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन्छु।
मेरो त राखेर कि तर माखेर कि टाइमलेसले कि
अब चाहिँ म घरतिर लाग्छु। ओके बाई, हजुरको दिन शुभ रहोस्।
खै होस्।